आज हामी कुरा गर्नेछौँ वेद के हो, यसको महत्त्व र इतिहासको बारेमा। वेद सृष्टिकै सबैभन्दा प्राचीन लिखित ग्रन्थ हो अथवा दस्तावेज हो। वेद नै हिन्दू धर्मको सर्वोच्च र सर्वोपरि धार्मिक ग्रन्थ हो। यस्तो मानिन्छ कि वेदकै आधारमा दुनियाँको अन्य धर्म अर्थात् मजहबको पनि उत्पत्ति भयो, जसले वेदको ज्ञानलाई आफ्नै तहले बुझ्यो र आफ्नै तहले विश्लेषण गर्यो र भिन्न भिन्न धर्ममा भाषामा प्रचार गर्यो र आफ्नो मजहबलाई सर्वोपरि भएको प्रचार गर्यो। साधारण भाषामा भन्ने हो भने यो सृष्टि जगतको परमपिता परमेश्वर यी सबैको वास्तविक ज्ञान नै वेद हो। वेदहरू सबै संस्कृत भाषामा लेखिएका प्राचीन ग्रन्थहरू हुन्। वेद शब्द संस्कृत भाषाको वेद शब्ददेखि लिइएको हो। मात्र एउटै शब्दमा नै सबै प्रकारको ज्ञान समाहित छन्। प्राचीन ऋषि मुनिहरू, जसलाई मन्त्रदृष्ट भनिएको छ, उनीहरूले मन्त्रहरूको ज्ञान र रहस्यलाई सम्झेर, मनन गरेर, अनुभूति गरेर जुन ग्रन्थमा सङ्कलित गरेर संसारमा प्रस्तुत गरे, त्यही प्राचीन ग्रन्थ नै वेदको रूपमा जानियो। एउटा यस्तो मान्यता पनि रहेको छ कि यिनी मन्त्रहरूलाई परमेश्वरले प्राचीन ऋषि मुनिहरूलाई अप्रत्यक्ष रूपमा सुनाएका थिए, त्यसैले वेदहरूलाई श्रुति पनि भनिन्छ। सामान्य भाषामा वेदको अर्थ हो ज्ञान। ज्ञान त्यो प्रकाश हो, मनुष्यको अज्ञान रूपी अन्धकारलाई नष्ट गरिदिन्छ। वेद पुरातन ज्ञान विज्ञानको विशाल भण्डार हो। यसमा मानव जातिको सबै समस्याको समाधानहरू समावेश छन्। वेदमा ब्रह्मा अर्थात् ईश्वर, देवता, ब्रह्माण्ड, ज्योतिष, गणित, रसायन, औषधि, प्राकृतिक, खगोल, भूगोल, धार्मिक नियम, इतिहास, रीतिरिवाज आदि सबै विषयमा आधारित ज्ञानको सागर नै वेद हो। नमस्कार, म हुँ राजु पराजुली, सनातन धर्म दर्शन च्यानलमा हार्दिक नमन गर्दछु। हजुरहरू हाम्रो च्यानलमा प्रथम पटक जोडिनु भएको छ भने हाम्रो यो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुन्छ। हामीहरू यस च्यानलमा विभिन्न ज्ञानमूलक सामग्रीहरू लिएर उपस्थित हुने गर्दछौँ। वेद मन्त्रहरूको सङ्कलन तथा वेदको सङ्ख्याको बारेमा भन्नुपर्दा यस्तो पनि भनिन्छ कि वेद प्रारम्भमा एउटा मात्र थियो र पछि त्यसलाई सरल तहले बुझ्नको लागि सुविधा अनुसार चार भागमा विभाजन गरियो। यस्तो तथ्य श्रीमद् भागवत पुराणमा उल्लेखित एउटा श्लोकमा लेखिएको छ। यिनै वेदहरूमा हजारौं मन्त्रहरू तथा रचनाहरू रहेका छन्। सम्भवतया यी सबै एउटै समयमा रचना नभएर समय खण्ड अनुसार विभिन्न ऋषिहरूद्वारा यी मन्त्रहरूको रचना गरिएको हुनुपर्छ र पछि यी सबै एकत्रित हुँदै गएर एउटै ग्रन्थमा समावेश गरिए। शतपथ ब्राह्मणको श्लोक अनुसार अग्नि, वायु र सूर्यले तपस्या गरेर ऋग्वेद, यजुर्वेद, सामवेद र अथर्ववेदलाई प्राप्त गरे। प्रथम तीन वेदलाई अग्नि, वायु र आदित्यसँग जोडिने गरिन्छ। सम्भवतः अथर्ववेदलाई अङ्गिरादेखि उत्पन्न भएको मानिन्छ। एउटा ग्रन्थमा लेखिए अनुसार ब्रह्माजीको चार मुखबाट वेदहरूको उत्पत्ति भयो। वेद नै सबैभन्दा प्राचीनतम पुस्तक हो। अग्नि, वायु र सूर्यसँग ऋषिहरूको सम्बन्ध थियो। यसको कारण यो छ कि अग्नि अन्धकारलाई समाप्त गर्दछ, जो अज्ञानको अँधेरोलाई समाप्त गर्दछ। यसको कारण यो ज्ञानको प्रतीक बन्यो। वायु प्राय चलायमान हो, त्यसको काम चल्नु अथवा चलायमान हुनु हो। यसको तात्पर्य यो हुन्छ कि कार्य अथवा कर्म सदैव गरिरहनु पर्दछ, त्यसैले यो कर्मसँग सम्बन्धित छ। सूर्यदेव सबैभन्दा तेज प्रकाशयुक्त छन्, जसलाई सबैले प्रणाम गरिन्छ, नतमस्तक भएर सूर्यदेवलाई पूजिन्छ। त्यसैले भनिएको छ कि सूर्यदेव पूजनीय तथा उपासनाको योग्य हुनुहुन्छ। दर्शकवृन्द, यदि वेदको इतिहासको बारेमा भन्ने हो भने वेद मानव सभ्यताको सबैभन्दा पुरानो लिखित दस्तावेज हो। यी वेदहरूको उपवेद पनि रहेका छन्। ऋग्वेदको आयुर्वेद, यजुर्वेदको धनुर्वेद, सामवेदको गन्धर्ववेद र अथर्ववेदको स्थापत्य वेद हुन्। क्रमशः चारै वेदको उपवेद बताइएको छ। वेदको मुख्यतया चार भाग छन्: ऋग्वेद, यजुर्वेद, सामवेद र अथर्ववेद। ऋग्वेदलाई धर्म, यजुर्वेदलाई मोक्ष, सामवेदलाई काम र अथर्ववेदलाई अर्थ पनि भनिन्छ। ऋग स्थिति, यजुर रूपान्तरण, साम गतिशील र अथर्व जड हो। यिनीहरूकै आधारमा धर्मशास्त्र, अर्थशास्त्र, कामशास्त्र र मोक्षशास्त्रको पनि रचना गरियो। अब प्रत्येक वेदको संक्षिप्त चर्चा गरौँ। ऋग्वेद सबैभन्दा पहिलो ग्रन्थ हो, जसमा 10 अध्याय 1028 श्लोक र 11,000 मन्त्रहरू रहेका छन्। यसमा भौगोलिक स्थिति र देवताहरू, मन्त्रहरू, देवलोक, देवताहरूको प्रार्थना, देवलोक आदिको सविस्तारले वर्णन गरिएको छ। यसमा वायु चिकित्सा, जल चिकित्सा र हवन चिकित्सा साथै शौर्य चिकित्सा आदिको बारेमा पनि ऋग्वेदमा जानकारीहरू पाउन सकिन्छ। ऋग्वेदको उपवेद आयुर्वेद हो। यसमा औषधि र वनस्पतिहरूको बारेमा पनि बताइएको छ। आयुर्वेदको माध्यमबाट जडीबुटी प्रयोग गरेर शरीर कसरी स्वस्थ राख्ने, योग कसरी गर्ने, योग गर्नको फाइदा साथै यसमा औषधिजन्य जडीबुटीको सङ्ख्या 125 जति बताइएको छ। यी जडीबुटीहरू पाइने स्थानहरूको बारेमा पनि बताइएको छ। साथै यसमा अङ्कगणितको बारेमा पनि बताइएको छ। 1 देखि 9 सम्मको अङ्कहरूको वर्णन गरिएको छ। च्यवन ऋषिलाई आयुर्वेदिक चिकित्साद्वारा पनि फेरि युवा बनाएको बारेमा कथाको रूपमा वर्णन पनि गरिएको छ। यसका 5 शाखाहरू पनि रहेका छन्: शाकल्प, वाष्कल्प, मण्डुकायन, शाङ्खायन र अश्वलायन। अब कुरा गरौँ यजुर्वेदको बारेमा। यजुर्वेद, यो वेदलाई यज्ञसँग सम्बन्धित वेदको रूपमा जानिन्छ। यज्ञ गर्ने विधिको साथै यज्ञमा देवताहरूलाई बोलाउने मन्त्रहरू पनि यो वेदमा नै लेखिएको छ। साथै यसमा ब्रह्माण्ड ज्ञान, रहस्यमय ज्ञान, तन्त्र मन्त्रको ज्ञान, आत्मा, ईश्वर र पदार्थको ज्ञानको बारेमा पनि यसमा वर्णन गरिएको छ। यजुर्वेदको उपवेद धनुर्वेद हो। यजुर्वेदको दुई शाखा रहेका छन्, कृष्ण यजुर्वेद र शुक्ल यजुर्वेद। कृष्ण यजुर्वेदको अर्थ कालो मानिन्छ भने शुक्ल यजुर्वेदको अर्थले उज्यालोलाई दर्शाउँछ। शुक्ल पक्ष र कृष्ण पक्षको बारेमा यही यजुर्वेदको मान्यतामा आधारित हो। अब कुरा गरौँ सामवेदको बारेमा। सामवेदको उपवेद गन्धर्ववेद हो। गन्धर्ववेदको अर्थ हो सङ्गीत ज्ञान, सङ्गीत कसरी बजाउने, कसरी गाउने, सङ्गीतको सात सुरको बारेमा वर्णन गरिएको छ। भजन मन्त्रहरूको सङ्गीतमय गायनको बारेमा बताइएको छ। सामवेदमा ज्ञान, योग, कर्मयोग, भक्तियोग र सङ्गमको स्वर हो। स्वर, ताल, लय, गति, राग, नृत्य यी सबै सामवेदबाट नै आएको हो। अब कुरा गरौँ चौथो वेद अथर्ववेदको बारेमा। अथर्ववेद, यो वेदमा मन्त्र, तन्त्र, जादुसँग सम्बन्धित मन्त्र, तान्त्रिक विद्या, राक्षस, पिशाच आदिको रहस्यमय शक्तिको विस्तारले वर्णन गरिएको छ। यसमा फरक फरक शक्ति विद्याको पनि चर्चा गरिएको छ। अथर्ववेदको उपवेद स्थापत्य वेद हो। यसमा रहस्यमय विद्या, ब्रह्मज्ञान, चिकित्सा पद्धति रहेका छन्। यसका 8 खण्डहरू रहेका छन्, जसमा पैपल र दान्त, प्रदान्त, स्नान, शौल, ब्रह्मदावल, सैनिक, देवदर्शन, चरणविद्या। यसमा ब्रह्महरूको उपासना साथै मन्त्रहरू पनि समावेश गरिएका छन्। वेदको अन्तिम भागलाई उपनिषद भनिन्छ। यसको अर्थ वेदान्त हो। वेदमा लेखिएका विषयलाई सहज तरिकाले बुझ्न सकियोस्, यसको लागि उपनिषद रहेको छ, जसको माध्यमबाट वेदको ज्ञानलाई सरल र सहज तरिकाले बुझ्न सकिन्छ। दर्शकवृन्द, आजलाई यति नै। अर्को भागमा नयाँ ज्ञानको विषयको साथ उपस्थित हुने नै छौँ।